क्वेसनले के भनेको छ? The following are the ordinates of the total runoff hydrograph of flow from a catchment area of 1050 kilometer square due to a 3 hour rainfall भनेर भनेको छ। यति भनेको के त भन्दाखेरि एउटा 1050 किलोमिटर स्क्वायरको चाहिँ क्याचमेन्ट एरिया छ, त्यो माथि चाहिँ पानी पर्यो, कति घन्टालाई पानी पर्यो? 3 घन्टालाई पानी पर्यो भनेर भनेको छ है। अनि त्यहाँबाट आउने टोटल रन अफ हाइड्रोग्राफ भनेर भनेको छ है। टोटल रन अफ हाइड्रोग्राफको चाहिँ के छ त? यो टी भनेको टाइम सिन्स रेनफल हो, यो टी भनेको टाइम सिन्स रेनफल हो है। यो चाहिँ टाइम सिन्स रेनफल। अब यत्तिकै टाइम मात्र भनेर भन्यो भने त्यो टाइम सिन्स रेनफल हो भनेर बुझ्नु है। टाइम सिन्स रेनफल भयो। अनि के आयो त? 0, 3, 6, 3 3 आवरको इन्टरभलमा दियो यो है। 3 3 आवरको इन्टरभलमा दियो, यो ठुलो कुरो भएन 3 3 आवरको इन्टरभलमा दिनलाई। अनि त्यसपछि बेस दियो 0 टाइममा 40 मिटर क्युब पर सेकेन्ड थियो, अनि 3 घन्टापछि 75 भयो, बढ्दै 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 410सम्म म्याक्सिमम भयो, अनि घट्दै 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 फेरि घटेर कहाँ पुग्यो त? लास्टमा 40मै आइपुग्यो है। भनेपछि इक्वल भयो। 40बाट बढ्दै पानी परेको थियो, पानी परेपछि खोलामा डिस्चार्ज बढ्दै गयो, बढ्दै गएपछि फेरि घट्दै गयो, घट्दै घट्दै फेरि 40मै आइपुग्यो। अब के भनेको छ त? Derive the ordinates of 3 hour unit hydrograph है। अब यो 3 our unit हाइड्रोग्राफको चाहिँ डिस्चार्ज निकाल्नु पर्यो है। 3 our unit hydrograph भनेको 3 आवरको direct run off hydrograph due to 1 centimeter rainfall excess। अब कति पानी परेर यति बढेको, डिस्चार्ज बढेको हो त हामीलाई थाहा छैन हो, त्यो चाहिँ हामी पहिला निकाल्छौँ है। अब सुरुमा यसलाई मैले टेबलमा प्लट गरेँ, टाइम अनि डिस्चार्ज है। टाइम र डिस्चार्ज प्लट गरेँ, यहाँ टेबल छ, यो चाहिँ गिभन छ, यो गिभन भयो हामीलाई। त्यसपछि मैले यो फर्स्टमा पनि के छ त? पानी जस्ट पर्न स्टार्ट गर्दाखेरि 40 छ, पानी पर्न रोकिसक्यो, रोकिसकेपछि पनि अब यो घट्दै घट्दै 40 भयो। भनेपछि मैले बेस फ्लो के लिने त? अब सजिलोको लागि 40 लिइदिने हो, बेस फ्लो 40 लिइदिएँ। भनेको कुनै पनि बेला पानी नपर्दाखेरि कति खोलामा कति डिस्चार्ज हुन्छ त? 40 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज हुन्छ है। 40 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज हुन्छ। त्यसो भए 40 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज हुन्छ भने रेनफलले मात्रै गर्दाखेरि आउने रनअफलाई हामी के भन्छौँ त? डाइरेक्ट रनअफ भन्छौँ। अब रेनफलले मात्रै गर्दाखेरि आएको रनअफ कति त भन्दाखेरि यो फ्लड डिस्चार्जमा बेस फ्लो घटाइदिने, फ्लड डिस्चार्जमा बेस फ्लो घटाउँदाखेरि कति आयो त? यो यति आयो है। यहाँ हेर्ने त, अब यो कसरी प्लट गरेको छु त? यो हरियो लाइन भनेको के हो त? यो हरियो लाइन यसरी गएको छ नि, यो हरियो लाइन भनेको के हो त? यो हरियो लाइन मेरो लागि के हो अहिलेलाई? यो फ्लड हाइड्रोग्राफ हो है। हरियो लाइन चाहिँ फ्लड हाइड्रोग्राफ हो, यो हरियो लाइन फ्लड हाइड्रोग्राफ हो। अनि यसमा मैले बेस फ्लो घटाएँ, पहिला बेस फ्लो घटाएँ, बेस फ्लो घटाएँ भनेपछि अब यो जिरो हुन्छ। यहाँ हेर्ने, यो हरियो पर्पल लाइन भनेपछि के हो त? मेरो पर्पल लाइन भनेको डाइरेक्ट रन अफ हाइड्रोग्राफ हो, डिआरएच हो है। अब डिआरएच आयो। अब यो डिआरएचको भल्युम भनेको के हो त? रेनफल एक्सेसको भल्युम हो है। डिआरएचको भल्युम भनेको रेनफल एक्सेसको भल्युम हो। हिजो हामीले क्लासमा गरेको थियौँ, यो अस्ति हामीले क्लासमा गरेका थियौँ। अब volume of direct run off भनेको के हो त? डाइरेक्ट रन अफ, यो डाइरेक्ट रन अफको हाइड्रोग्राफको भल्युम भनेको समेसन डिआरएच, यो डिआरएचको सम, यो सबैको सम, यो सबैको sum into time interval, time interval 3 दिएको छ, 3 आवर्स दिएको छ। भनेपछि यो सबैको सम कति हुँदो रहेछ त? 1900 हुँदो रहेछ है, 1900 हुँदो रहेछ। अनि इन्टु 3 अनि इन्टु 60 इन्टु 60 गऱ्यो भने सेकेन्डमा आयो। मिटर क्युब पर सेकेन्डलाई सेकेन्डले मल्टिप्लाई गरेपछि मिटर क्युब आयो, यति क्युबिक मिटर आयो है त। कति क्युबिक मिटर आयो त? 20.52 million meter cube आयो है। यो भनेको के हो त? हाम्रो भल्युम अफ एक्सेस रेनफल हो। भल्युम अफ एक्सेस रेनफल अथवा भल्युम अफ डाइरेक्ट रनअफ भन्नु एउटै कुरा हो, क्लासमा मैले एक्सप्लेन गरिरहेको छु है। डाइरेक्ट रनअफ भनेको पानी परेपछि आउने रनअफ हो। त्यो पानी परेको पनि सबै पानी परेको होइन, पानी परेकोमा कति लसेसमा गइसक्यो त्यो लसेस घटाएर जति रेनफल आउँछ त्यसलाई एक्सेस रेनफल भनिन्छ र त्यही एक्सेस रेनफलले गर्दाखेरि चाहिँ खोलामा पानी बढ्ने हो। अनि जति खोलामा पानी बढ्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? पानी परेको कारणले जति खोलामा पानी बढ्छ त्यसलाई हामी डाइरेक्ट रनअफ भन्छौँ हो। भनेपछि कति आयो त रेनफल एक्सेसको भल्युम? भल्युम चाहिँ यति आयो। अब यो भल्युमलाई मैले क्याचमेन्ट एरियाले डिभाइड गरिदिने हो भने, यो भल्युमलाई क्याचमेन्ट एरियाले डिभाइड गरिदिने हो भने के आउँछ त? रेनफल एक्सेस आउँछ है। रेनफल एक्सेसको डेप्थ आउँछ। डेप्थ कति आयो त? 0.0195 meter आयो। यसलाई मैले सेन्टिमिटरमा लानु पर्छ, 1.95 सेन्टिमिटरले आयो। भनेपछि यो पर्पल लाइनको डिआरएच जुन छ यो कति सेन्टिमिटरले आएको रहेछ त?
1.95 सेन्टिमिटरले आएको रहेछ। कति आवरमा परेको पानीले? 3 आवरमा परेको पानीले। 3 आवर्समा 1.95 सेन्टिमिटर पानी पर्यो भने खोलामा यति पानी बढ्दो रहेछ, यति पानी बढ्दो रहेछ है। भनेपछि यो आरई त आयो। अब आरई आयो भने अब के छ त? आरई त आयो, अब ओर्डिनेट अफ के छ त? हामीलाई त युनिट हाइड्रोग्राफ चाहियो नि त। युनिट हाइड्रोग्राफ त 1 सेन्टिमिटरले गर्दाखेरि हो। यदि यो रेनफल, यो रन अफ 1.95 सेन्टिमिटरले गर्दाखेरि हो भने 1 सेन्टिमिटरले गर्दाखेरि कति आउँछ त भन्दाखेरि यो डिभाइडेड बाई 1.95। भनेपछि कुनै पनि भ्याल्यु हेरेर यहाँ वान यो 12 आवर, 12 आवरमा पानी परेपछि, पानी परेको 12 घन्टापछि डिस्चार्ज कति हुन्छ त 1 सेन्टिमिटर रेनफल एक्सेसले गर्दाखेरि भनेको यो 370 divided by 370 divided by 1.95 divide गऱ्यो भने यति आउँदो रहेछ। अनि यो रातो लाइन भनेको चाहिँ के हो त मेरो? अब यो रातो लाइन भनेको चाहिँ 3 our unit hydrograph हो। यति कुरा पहिला बुझ्न पर्यो। फ्लड हाइड्रोग्राफबाट युनिट हाइड्रोग्राफ निकाल्न सकिन्छ कि सकिँदैन? सकिँदैन भने प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने, बुझिँदैन भने अहिले सोध्ने है। किनभने अब यो हाम्रो च्याप्टर सकिसक्यो, यो च्याप्टर सकिसक्यो, यो च्याप्टरको एस कर्भ मेथड पनि हामीले पढिसक्यौँ। त्यो एस कर्भ मेथडको न्युमेरिकलहरू अहिले हामी गर्छौँ मिल्यो भने। यसमै छ क्या? छ, यसमा पनि छ। प्र्याक्टिस गरेन भने गाह्रो हुन्छ है। यो त म्याथ जस्तै हो, जति प्र्याक्टिस गर्यो त्यति सजिलो हुन्छ है। अब त्यसपछि अर्को क्वेसन पढौँ। 3 आवरको युनिट हाइड्रोग्राफ हामीले डिराइभ गऱ्यौँ। त्यो भनेको के त भन्दाखेरि 3 आवरको युनिट हाइड्रोग्राफ भनेको यदि रेनफल 3 आवर्सको हुन्छ र रेनफलको डेप्थ चाहिँ 1 सेन्टिमिटर, रेनफल एक्सेसको डेप्थ चाहिँ 1 सेन्टिमिटर हुन्छ भने त्यसले खोलामा यति पानी बढाउँछ भन्ने कुरो हामीलाई थाहा भयो। यति पानी बढाउँछ है हरेक टाइम इन्टरभलमा भनेको। अनि कति घन्टालाई लास्ट गर्छ त? 0देखि 36 आवर्ससम्म चाहिँ त्यो डिस्चार्ज लास्ट गर्छ। 36 आवर्ससम्म डिस्चार्ज लास्ट गर्छ है। यहाँ अब यसरी मैले तानिदिएँ भने यसलाई फर्मेट एक्सिस गरेर यहाँ 3 बनाइदिएँ भने यहाँ नि 0बाट सुरु भयो टाइम सिन्स रेनफल, अनि यहाँ गएर 36 आवरमा सकियो है। भनेपछि 3 घन्टा पानी पर्दाखेरि त्यो 1050 किलोमिटर स्क्वायरको एरियामा 3 घन्टा पानी पर्यो भने त्यसले कति टाइमको लागि रन अफ बढाउँछ त? 36 आवर्सको लागि रन अफ बढाउँदो रहेछ है। अब त्यसपछि के भने त अर्को क्वेसनले यहाँ हेर्ने, using the derived 3 hour unit hydrograph, जुन 3 our unit hydrograph अघि हामीले डिराइभ गरेको थियौँ पार्ट 1मा है, त्यो युज गरेर calculate the flood hydrograph for a storm of 2 centimeter depth of 3 hour duration assuming no infiltration losses भनेर भन्यो। अब यहाँ के भन्यो त? त्यो क्याचमेन्ट एरियामाथि 3 घन्टालाई पानी पर्यो है। 1050 मिटरको 1050 किलोमिटर स्क्वायरको एरियामाथि 2 सेन्टिमिटर पानी पर्यो, 3 आवर्सलाई पानी पर्यो। त्यो 2 सेन्टिमिटर पानी पर्दाखेरि इन्फिल्ट्रेसन लसेस भयो कि भएन भन्दाखेरि भएन भनेर भन्यो, अज्युमिङ नो इन्फिल्ट्रेसन लसेस भनेर भन्यो। भनेपछि कति रेनफल चाहिँ रनअफमा जान्छ त? रेनफल एक्सेस कति हुन्छ? परेको पानी जति रनअफमा जान्छ कि जाँदैन कि लसेस हुन्छ? यो क्वेसनले के भन्छ त? लसेस हुन्छ भन्छ कि लसेस हुँदैन भन्छ? यसमा कति आवरलाई रेनफल भयो?
3 आवरको रेनफल चाहिँ होइन सर, 2 सेन्टिमिटर डेप्थ अनि त्यो नो इन्फिल्ट्रेसन लस एज्युम गर्न भन्ने सर।
भनेपछि लसेस हुन्छ कि हुँदैन?
नो इन्फिल्ट्रेसन लस हुँदैन सर।
लसेस हुँदैन। मेजर लस भनेको इन्फिल्ट्रेसन लस हो। अब इनिसियल लसेस हामी गन्दैनौँ। इन्फिल्ट्रेसन लस छैन भन्यो भने अब एक्सेस रेनफल कति हुन्छ त भनेपछि?
एक्सेस रेनफल
रेनफल कति हुन्छ त?
जिरो त हो नि सर।
रनअफमा कति रेनफल जान्छ?
रनअफमा त 2 सेन्टिमिटर होला सर।
रेनफल एक्सेस कति हुन्छ?
हजुर सर।
रेनफल एक्सेस कति हुन्छ त त्यसो भए?
लोसेस भएन भने 2 सेन्टिमिटर त हो नि सर।
अन्त लसेस छैन भनेपछि जति पानी पर्यो सबै नै के भयो त? हाम्रो रेनफल एक्सेस भयो हो। अब 2 सेन्टिमिटर रेनफल एक्सेस 3 घन्टाको लागि पानी पर्छ भने कति डिस्चार्ज आउँछ? फ्लड डिस्चार्ज, खोलामा डिस्चार्ज कति आउँछ भनेर सोध्यो है। अब माइक अफ गर्ने। अब के गर्नु पर्यो त? हामीलाई यहाँ के थाहा छ त? 1 सेन्टिमिटर रेनफल एक्सेस भयो भने यति खोलामा डिस्चार्ज बढ्दो रहेछ, यति खोलामा डिस्चार्ज बढ्दो रहेछ भन्ने कुरा हामीलाई थाहा छ।
है। बेस फ्लो माथि पनि यति यति डिस्चार्ज बढ्दो रहेछ भन्ने कुरा मलाई थाहा छ। 1 सेन्टिमिटरले यति बढाउँछ भने 2 सेन्टिमिटरले कति बढाउँछ त? यो टाइम्स 2 होइन। भनेपछि डिआरएच, अब यहाँ दोस्रो क्वेसन छ, दोस्रो क्वेसनमा रेनफल एक्सेस कति भयो त? 2 सेन्टिमिटर भयो, यो दिएकै भयो हो। अब टाइम र 3 our unit hydrograph हामीसँग गिभन छ, यो त गिभन भयो किनभने यो अगाडि डिराइभ गरेको थियौँ हामीले हो, यो गिभन भयो। अब 2 सेन्टिमिटरले गर्दाखेरि आउने डिआरएच कति त भन्दाखेरि यो unit hydrograph into rainfall excess, unit hydrograph into rainfall excess हो, किनभने युनिट हाइड्रोग्राफ भनेको डिआरएच डिभाइडेड बाई आरई हो। भनेपछि डिआरएच भनेको कति हुन्छ त? RE into unit hydrograph. अब आरईको भ्याल्यु दिएकै छ, युनिट हाइड्रोग्राफ निकालेकै छौँ हामीले अगाडिको स्टेपमा, भनेपछि डिआरएच भनेको कति हुन्छ त? युनिट हाइड्रोग्राफ इन्टु आरई। भनेपछि यसलाई 2ले मल्टिप्लाई गर्ने, यसलाई पनि 2ले मल्टिप्लाई गर्ने, यहाँ राख्ने, यसलाई 2ले मल्टिप्लाई गर्ने, यहाँ राख्ने। अब यो के भयो त? हाम्रो डाइरेक्ट रन अफ हाइड्रोग्राफ भयो। अब यो फ्लड हाइड्रोग्राफ हो त? होइन, फ्लड हाइड्रोग्राफ होइन, किनभने खोलामा के छ अझै? खोलामा त बेस फ्लो पनि छ। अघि हामीले बेस फ्लो अज्युम गरेको थियौँ नि त, यहाँ बेस फ्लो पनि त छ नि त। भनेपछि यो फ्लो पनि त आइरहन्छ, भनेको मूलबाट आउने पानी अथवा स्नोमेल्टबाट आउने पानी, सबै पानी आइरहन्छ है। अब यो सबै पानी आइरहन्छ भने यो सधैँ आइरहन्छ भने यो 40 meter cube per second, यो 40 meter cube per second यहाँ राख्नु पर्यो, यो मिटर क्युब पर सेकेन्ड है। बेस फ्लो चाहिँ के हो त? Meter cube per second. सबै डिआरएच, फ्लड हाइड्रोग्राफ, यो सबै मिटर क्युब पर सेकेन्ड हो है। अब मैले यो डाइरेक्ट रन अफ हाइड्रोग्राफ र बेस फ्लो जोडेँ भने के आउँछ त? मेरो फ्लड हाइड्रोग्राफ आउँछ। यो फ्लड हाइड्रोग्राफ केले गर्दाखेरि आएको हो त? यो flood hydrograph 2 centimeter rainfall excess lasting for 3 hours falling over an area of 1050 kilometer square ले गर्दाखेरि खोलामा यति पानी बढ्यो, खोलामा यति पानी बग्यो। कति बढ्यो? यति बढ्यो। के माथि बढ्यो? बेस फ्लो माथि बढ्यो। पानी नपरेको भए कति हुन्थ्यो? 40 मात्रै हुन्थ्यो। पानी परेकोले यति बढ्यो भनेपछि टोटल कति आयो त भन्दाखेरि यो बढेको प्लस सधैँ आइराख्ने, यो जोडेर यहाँ लेख्यो है। भनेपछि यो प्लस यो फ्लड हाइड्रोग्राफ भनेको के हो त? फ्लड हाइड्रोग्राफ भनेको DRH plus base flow, QB, DRH plus base flow. ल सकिन्छ त यो निकाल्न? एउटा मात्र रेनफल इभेन्ट दियो भने हामीले कसरी गर्छौँ त? एउटा मात्र रेनफल इभेन्ट दियो भने, अब यहाँ दुईटा रेनफल इभेन्ट होला, एउटा मात्र रेनफल इभेन्ट दियो भने यही युनिट हाइड्रोग्राफलाई के गर्छौँ त? रेनफल एक्सेसले मल्टिप्लाई गर्छौँ। रेनफल एक्सेस पहिला निकाल्न पर्यो, रेनफल एक्सेस निकालेपछि रेनफल एक्सेसले मल्टिप्लाई गर्ने, डाइरेक्ट रन अफ हाइड्रोग्राफ आउँछ। त्यो डाइरेक्ट रन अफ हाइड्रोग्राफमा बेस फ्लो एड गर्ने, बेस फ्लो एड गरेपछि हाम्रो फ्लड हाइड्रोग्राफ आउँछ। यो सजिलो भयो है। त्यसपछि के छ भने यहाँ हेर्ने, यो तेस्रोमा क्वेसन के भनेको छ त? Using the derived 3 hour unit hydrograph भनेको अब यो 3 our unit hydrograph तिमीहरूलाई दिएको पनि हुनसक्छ अथवा अगाडि निकाल भनेर पहिला युनिट हाइड्रोग्राफ निकाल अनि त्यसपछि चाहिँ फ्लड हाइड्रोग्राफ निकाल रेनफल इभेन्टको लागि भनेर दिन सक्छ। अब के भन्यो त? हामीसँग 3 आवरको युनिट हाइड्रोग्राफ छ। त्यसपछि के भन्यो? Calculate the flood hydrograph for 2 successive storms भन्यो। अब दुईचोटि पानी पर्यो, दुईचोटि पानी पर्यो, कति कति घन्टाको लागि? 3 our duration each. पहिला एउटा पानी पर्यो 3 आवर ड्युरेसनको लागि, त्यसपछि अर्को पानी पर्यो 3 आवर ड्युरेसनको लागि है। कति कति इन्टेन्सिटीको पानी पर्यो? With rainfall intensity 60 mm per hour and 45 mm per hour भनेर भन्यो। भनेपछि फर्स्ट 3 घन्टाको लागि पानी 60 mm पर आवरले पर्यो, दोस्रो 3 घन्टाको लागि पानी चाहिँ 45 mm पर आवरको रेटले पानी पर्यो है। अब पानी परेर मात्र भएन त्यहाँ है, टोटल पानी परेको त हामीले डाटा निकाल्न सक्छौँ। त्यसपछि के पनि भन्यो त? With a phi indices of 15 mm per hour अनि फर्स्ट पानी पर्दाखेरि phi index 15 mm per hour थियो र सेकेन्ड रेनफल इभेन्टको लागि फाइ इन्डेक्स चाहिँ कति थियो त? 5 mm per hour. Obviously एकचोटि पानी पर्छ भने अर्कोचोटिको लागि के हुन्छ त? फाइ इन्डेक्स घट्छ है, किनभने सेचुरेसन बढी भइसकेको हुन्छ। जति टाइम बित्दै गयो त्यति नै फाइ इन्डेक्स के हुँदै जान्छ त? घट्दै घट्दै जान्छ है। अरू अरू रेनफल इभेन्टहरूको लागि, एउटै रेनफल इभेन्टको लागि चाहिँ हामी के मान्छौँ त? सेम मान्छौँ, कन्सट्यान्ट मान्छौँ, एभरेज मान्छौँ।
भनेपछि पहिला यसमा के हो त काम? हामीले पहिला निकाल्नु पर्ने फर्स्ट रेनफल इभेन्टको लागि आरई कति, रेनफल एक्सेस कति, सेकेन्ड रेनफल इभेन्टको लागि रेनफल एक्सेस कति, त्यो निकाल्न पर्यो है। अब सँगसँगै पढ्दै जानु पर्यो। अब फर्स्ट रेनफल इभेन्टको लागि के भएको छ त? 3 घन्टाको लागि 10 mm per hour minus losses भनेपछि मैले यहाँ 10 mm पर आवर लेखेको रहेछु। क्वेसनमा कति छ? 60 mm पर आवर छ है त। भनेपछि यहाँ पहिला मैले के गर्नु पर्यो त? 60 mm पर आवर लेख्नु पर्यो माइनस लसेस है, माइनस लसेस। अब माइनस लसेसमा के छ त? इन्टु यो 10को ठाउँमा 60 mm per hour, 60 mm per hour, अनि इन्फिल्ट्रेसन लस कति छ? 15 mm पर आवरको छ, minus 15 mm per hour, minus 15 mm per hour, 3 hours into 60 mm per hour into 3 hour गर्दाखेरि कति आउँदो रहेछ त यहाँ? 135 होइन त? 135 mm आउँछ। 135 mm भनेको कति त? कति सेन्टिमिटर? 13.5 सेन्टिमिटर है, 13.5 सेन्टिमिटर। त्यस्तै गरी सेकेन्ड रेनफल इभेन्ट कति छ त? सेकेन्ड रेनफल इभेन्ट 3 आवरकै लागि छ, 45 mm पर आवरले परेको छ र 5 mm पर आवरले लस भइरहेको छ। भनेपछि यो भनेको 45 mm पर आवरले पानी पर्यो माइनस लसेस, अनि लसेस भनेको चाहिँ कति त? यो 45 mm पर आवरले पानी पर्यो र लसेस चाहिँ कति छ? 5 mm पर आवरकोले छ, 5 mm पर आवरकोले लसेस छ। त्यसो हो भने ल सुस्मीले कति हुन्छ भनिदेऊ त, रेनफल एक्सेस कति मिलिमिटर हुन्छ? 135 माइनस 15, 120 हो। सेकेन्ड रेनफल इभेन्टको लागि रेनफल एक्सेस RE1 निकालेको थाहा पाएँ? कसरी निकालेको RE1?
नि थाहा पाएँ सर।
RE2 कति आयो त त्यसो भए?
त्यति नै आयो, 120 mm 12 centimeter नै आयो।
12 सेन्टिमिटर आयो। RE1 कति आवर्सको लागि लास्ट गरे हो?
3 आवर्सको लागि।
अनि RE2?
त्यो पनि 3 आवर्सको लागि।
यो दुईटा रेनफल सँगै परे हो एउटै टाइममा?
होइन सर।
कति पछि आएको हो त RE2?
Sir, 3 hours पछि।
3 आवर्स पछि आएको है। सुरुमा RE1 पर्यो, 3 घन्टा परेर सकियो, अनि लगत्तै RE2 पर्यो है। अनि त्यसपछि फेरि के भयो त? RE2 पनि, RE2 चाहिँ RE1 सकेपछि पर्यो। अब त्यसपछि त्यसो हो भने RE1 मात्र पर्थ्यो भने, यो RE1 मात्रै पर्थ्यो भने खोलामा कति पानी बढ्थ्यो त? RE1 मात्रै पर्थ्यो भने खोलामा पानी कति बढ्थ्यो त? यो 3 our unit हाइड्रोग्राफलाई मैले RE1ले मल्टिप्लाई गर्थेँ, यति बढ्थ्यो है, यति बढ्थ्यो। अब अहिलेलाई मैले यो डाटा एकछिन डिलिट गरेँ अनि साइडमा हेर्ने है। ल, यो 3 आवरको युनिट हाइड्रोग्राफ मैले यहाँ प्लट गरेको छु, यहाँ प्लट गरेको छु। यो निलो लाइन हो, यो 3 our unit hydrograph हो है। यो चाहिँ कति सेन्टिमिटर रेनफल एक्सेसले गर्दाखेरि हो? यो 1 सेन्टिमिटर रेनफल एक्सेसले गर्दाखेरि खोलामा बढ्ने पानी हो है। यदि त्यहाँ चाहिँ 13.5 सेन्टिमिटर रेनफल हुन्छ भने त्यसले के गर्छ त? 13.5 टाइम्स बढीले चाहिँ के दिन्छ त? हामीलाई डिस्चार्ज दिन्छ। भनेको अब के गर्छ, यसलाई मैले 13.5 टाइम्सले मल्टिप्लाई गरिदिएँ। मल्टिप्लाई गरेपछि यो यहाँ गयो, यो रातो लाइन भयो, यो रातो लाइन है यहाँनिर टाइम अनि यो डिआरएच। डिआरएच भनेको के हो त? Unit hydrograph into rainfall excess. अब दुईवटा रेनफल एक्सेस छ, कुन चाहिँ लिएको त मैले? यो 13.5 लिएको हो है। यो फर्स्ट रेनफल इभेन्टले गर्दाखेरि आयो। यही मात्र रेनफल इभेन्ट हुन्थ्यो भने यसैमा हामी बेस फ्लो जोडेर राखिदिन्थ्यौँ, यसैमा बेस फ्लो जोडेर राखिदिन्थ्यौँ, फ्लड हाइड्रोग्राफ आइहाल्थ्यो। त्यो भनेको दोस्रो क्वेसन जस्तो थियो, सेकेन्ड पार्टको क्वेसन, त्यही आन्सर भइहाल्यो है, त्यस्तै टाइपको क्वेसन भयो। तर यहाँ के भएको छ त? यो RE1 परिसकेपछि फेरि अर्को RE2 पनि परेको छ। कति पछि परेको छ? 3 घन्टापछि परेको छ। भनेपछि मैले के गर्नु पर्यो त? अर्को डिआरएच निकाल्नु पर्यो, अर्को डिआरएच निकाल्नु पर्यो। डिआरएच 2 भनेर निकालेँ, जहाँ चाहिँ मैले unit hydrograph into RE2 गरेँ, जहाँ चाहिँ 12 सेन्टिमिटर पानी परेको छ। 1 सेन्टिमिटरले गर्दाखेरि यति डिस्चार्ज दिन्थ्यो भने 12 सेन्टिमिटरले गर्दाखेरि यो इन्टु 12 टाइम्स दिन्थ्यो। 12 टाइम्स त दिन्थ्यो, तर यही टाइममा आउँथ्यो त? आउँदैन थियो। के हुन्थ्यो त? ठ्याक्कै 3 घन्टा पछि सुरु हुन्थ्यो, किनभने रेनफल 3 घन्टा पछि सुरु भएको छ, डिस्चार्ज पनि 3 घन्टा पछि सुरु हुन्छ। अब मल्टिप्लाई गर्दाखेरि हामी के गर्छौँ त? मल्टिप्लाई गर्दाखेरि युनिट हाइड्रोग्राफसँगै मल्टिप्लाई गर्छौँ, तर के गर्छौँ? एक स्टेप तल लेख्छौँ।
है। जस्तै फर इक्जाम्पल यो 1278 कहाँबाट आयो त भन्दाखेरि 1278 चाहिँ 12.5 into 12.5 into यो 189 गरेको है त। 12.5 into 189 गर्ने, अनि त्यसलाई चाहिँ के गर्ने त मैले एक स्टेप तल लेख्ने, 3 घन्टा पछि आएको भनेर लेख्ने। अथवा यहाँ एउटा थप मैले के गर्न सक्थेँ भने यतिमा चाहिँ इन्सर्ट गर्थेँ। यहाँ चाहिँ म के गर्थेँ त unit hydrograph lagged by 3 hours गर्थेँ, 3 आवर्स गर्थेँ। अनि यही युनिट हाइड्रोग्राफलाई कपी गरेर ल्याग गरेर राखिदिन्थेँ। अनि यो भ्याल्यु चाहिँ कसरी निकाल्थेँ त, यो भ्याल्यु is equals to यो युनिट हाइड्रोग्राफ इन्टु यो युनिट हाइड्रोग्राफ इन्टु यो रेनफल एक्सेस है, यो रेनफल एक्सेस गर्थेँ। अनि यहाँबाट मल्टिप्लाई गर्थेँ सबैलाई। ल 12 पो आयो त, के हो यस्तो, यो 13.5, ठिक छ, यो 12 है। अब के गरेँ त मैले युनिट हाइड्रोग्राफलाई नै के गरेँ ल्याग गरिदिएँ। युनिट हाइड्रोग्राफ त के हुन्छ त 3 घन्टा पछि पनि टाइम इनभेरिएन्स भनेको छौँ नि त हामीले, जति पछि आए पनि जति अगाडि आए पनि युनिट हाइड्रोग्राफ चेन्ज हुनेवाला छैन। भनेपछि दोस्रो रेनफल इभेन्टको लागि दोस्रो रेनफल इभेन्ट जुन बेलादेखि सुरु भयो त्यही बेलादेखि दोस्रो रेनफल इभेन्ट 3 घन्टापछि सुरु भयो, त्यही भएर युनिट हाइड्रोग्राफ पनि 3 घन्टापछि नै सुरु गरिदिएको, 3 घन्टापछि, यो 3 घन्टापछि है। किनभने यो के हो त RE2 भनेको starts after 3 hours of first rainfall event है। अब टोटल रेनफल, अब टोटल डिआरएच कति हुन्छ त, टोटल डिआरएच चाहिँ टोटल डिआरएच यो DRH 1 plus DRH 2 हुन्छ है। Total DRH DRH 1 plus DRH 2, अनि यो त डिआरएच भयो है। अब यहाँ डिआरएच होला एउटा, यहाँ यो डिआरएच यो फ्लड हाइड्रोग्राफ प्लट गरेको रहेछ, जुम गरेर यो चाहिँ के हो त, यो चाहिँ मैले डिआरएच प्लट गरेँ। डिआरएच भनेको जिरोबाट सुरु हुन्छ, जिरोबाट सुरु हुन्छ, जिरोबाट सुरु हुन्छ अनि जिरोमा एन्ड हुन्छ है। यसलाई यहाँ यता ल यसलाई अलिक सानो बनाऊँ ल। यो डिआरएच भनेको के भयो त, डिआरएच, यो डिआरएच भनेको जिरोबाट सुरु हुन्छ, जिरोमा एन्ड हुन्छ। कहाँ कसरी निकाले त हामीले यो डिआरएच, यहाँबाट निकाले। यो भनेको RE1ले गर्दाखेरि आएको डिआरएच, यो भनेको RE2ले गर्दाखेरि आएको डिआरएच। यो RE2ले गर्दाखेरि आएको डिआरएच कहाँबाट सुरु हुन्छ त, 3 घन्टा पछि सुरु हुन्छ। यहाँ लेखेको चाहिँ 3 घन्टा पछि सुरु भएको यहाँ देखिन्छ है। अब यो दुइटा जोड्यो भने यो आयो। यो के हो त, DRH due to two rainfall events, due to two storm events of 13.5 centimeter and 12 centimeter rainfall excess है, त्यसले गर्दाखेरि आएको डिआरएच हो। अब फ्लड हाइड्रोग्राफ निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ त, यसमा 40 जोड दिनुपर्छ, 40 जोड दिनुपर्छ। अनि यहाँ हेर्ने फ्लड हाइड्रोग्राफ चाहिँ यो भयो। लास्टमा हामीले निकाल्नुपर्ने के हो त, फ्लड हाइड्रोग्राफ हो है। फ्लड हाइड्रोग्राफ कसरी निकालेको छौँ त, फ्लड हाइड्रोग्राफ भनेको मेरो बेस फ्लो प्लस डिआरएच गरेर निकाल्ने, त्यसरी चाहिँ फ्लड हाइड्रोग्राफ आउँछ। अब यो क्वेसन तिमीहरूले राम्रोसँग प्र्याक्टिस गर्ने है, यो क्वेसन चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्ने। किन 3 घन्टा पछि सुरु भयो है, किनभने पानी नै 3 घन्टा पछि परेको छ।